2046-47 सालतिर हाम्रा बुवा पुस्ताहरूले पनि यो देशमा परिवर्तन ल्याउने नाममा आफूले दैनिक जीवनमा भोग्नु परेको समस्या समाधान गर्ने नाममा 46-47 सालमा हाम्रो बुवाहरूले पनि लडाईँ लड्नु भएकै थियो। त्यस पछाडि समय आयो, तपाईँको र मेरो समय आयो। हामी 62-63 सालको जनआन्दोलनको समयबाट यता आउँदै गर्ने क्रममा तपाईँ हामी जस्तै युवा साथीहरू अब यही देशमा परिवर्तन गराउने नाममा फेरि एउटा लडाईँको अग्र मोर्चामा गएर हामी सहभागी भएर लडाईँ लड्यौँ। अन्तत्वगत हाम्रो बाजे जुन समस्या समाधानको निमित्त लडाईँ लड्नु भएको थियो, आज त्यही समस्यासँग तपाईँ हामी जुधिराख्नु परेको छ। किन यस्तो भयो? हिजो हाम्रो बाजेसँगै त्यही समस्या समाधानको निमित्त लडाईँ लड्ने हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू आज त्यो समस्यामा छैनन्। हिजो हाम्रो बाजेले यही समस्याको निमित्त लडाईँ लड्ने हाम्रो बाजेको नाति तपाईँ हामी हुर्किँदै गर्ने क्रममा त्यही समस्यासँग लड्दा लड्दा अहिले साउदी, कतार, मलेसिया, दुबई हुँदै अलिक परको देश भनेको जापान, कोरियासम्म देख्न सक्ने भएका छौँ तपाईँ हामी। तर हाम्रो बाजेसँगै त्यही अग्रपङ्क्तिमा, त्यही अग्र मोर्चामा रहेर राजनैतिक लडाईँमा सहभागी भएका हिन्दू आर्य ब्राह्मण क्षेत्रीका नाति पुस्तालाई हेर्नुहोस् त, सङ्घर्ष गर्ने ठाउँमा होइन, अधिकार माग्ने ठाउँमा होइन, आज राष्ट्र अन्तर्राष्ट्र सैर गरिराखेका छन्। हामी देशमा 7 सालदेखि अस्ति भर्खरै सम्पन्न भएको 79 सालको निर्वाचनसम्म हेरौँ हामी। तपाईँ हामी भोट हाल्दै आउने मान्छे काफल टिपेर बेच्ने भन्दा लायकको तपाईँ हामी हुन सकेनौँ। अनि चुनावमा भोट दिनुहोस् मलाई भनेर भोट माग्न आउने आफ्नो पुस्ता होइन, हेर्नुहोस्, आफ्नो 7 पुस्तालाई पुग्ने अकुत सम्पत्ति कुम्लाइसके। एकचोटि तपाईँ सङ्लो मन बनाएर तपाईँ कुनै पनि राजनैतिक दलको राजनैतिक कार्यकर्ता नभइकन स्वतन्त्र नागरिक भएर आफ्नो दाजुभाइलाई चिन्ने गरेर यो रानी पौवा बजारबाट 3 पिप्लेसम्मको यात्रा गर्नुहोस् त। त्यो भित्तामा बसेर गाडीले हिलो छाप्दाखेरि पनि त्यो हिलो पुस्दै काफल बेच्ने हाम्रो दाजुभाइ दिदीबहिनीको त्यो स्थिति देख्दाखेरि के तपाईँको मन दुख्दैन? हो, महामानव डाक्टर गोपाल गुरुङज्यूले यही भन्नुभएको थियो, हामी नेपालको मूलवासी मङ्गोलहरू भनेको कान भएर पनि नसुन्ने, मुख भएर पनि बोल्न नसक्ने, मन मुटु भएर पनि दुख्न नसक्ने भएको कारणले गर्दाखेरि हामीले दुःख पाइराख्नु परेको छ भनेर डाक्टर गोपाल गुरुङज्यूले हामीलाई भन्नुहुन्थ्यो, बताउनुहुन्थ्यो। यो राजनैतिक लडाईँ सामान्य हिसाबले, चान्चुने हिसाबले आइपुगेको छैन। हेर्नुहोस्, मलाई याद छ, आजभन्दा करिब 12 वर्ष अगाडि 2069 साल भदौ महिनाको समयमा तपाईँहरूको यही नुवाकोट जिल्ला साबिकको फिकुरी गाविसमा हामी एउटा सङ्गठन विस्तार अभियानको कार्यक्रममा जाँदैथ्यौँ। त्यति बेला यो बाटोमा, यो ठाउँमा यो विषयमा चर्चा परिचर्चा गर्ने मान्छे कोही पनि थिएन। हामीले अगाडि बसेर बोलेर देशको वास्तविक चित्र हामी बताउँछौँ भन्दा सुन्ने मान्छे कोही पनि थिएन। राजधानी काठमाडौँबाट आजभन्दा करिब 12 वर्ष अगाडि नुवाकोट जिल्लाको एउटा बस्तीमा, एउटा गाउँमा सङ्गठन विस्तारको निमित्त जाँदै गर्ने क्रममा तपाईँहरूको यही रानी पौवा बजार कटेर अलिकति अगाडि पुगे पछाडि त्यहाँनिर दुई चारवटा छेउपट्टि ठुल्ठुला ढुङ्गाहरू थिए। त्यो ढुङ्गामाथि मसँगै एकजना दाई हुनुहुन्थ्यो सङ्गठनको, मभन्दा अग्रज दाई, उहाँ र म दुईजना यो लडाइँ लड्ने क्रममा अहिले मान्छेले गाउँ बस्तीमा भनिराखेका छन्, तिम्रो मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्यो भने अहिले तत्काल के पाइन्छ भनेर हाम्रो मान्छेको ध्यान फेरि त्यहाँ पनि भड्काउने काम गरिराखेको छ। डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो, मेरो मङ्गोल नेसनल अर्गनाइजेसनमा सङ्घर्ष गर्नको निमित्त चान्चुने मुटुले सङ्घर्ष गर्न सक्दैन। यो सामान्य व्यक्तिले निर्णय गरेर लड्न सक्ने विषय होइन, किनभने मेरो मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता भएर काम गर्दाखेरि अहिले तत्कालै घरको चुलो बल्दैन, किचनमा सकिएको चामल, तेल, नुन, मसला भरिँदैन। यस कारणले गर्दाखेरि नेपालको अहिलेको वातावरण कस्तो भइसकेको छ भन्दा तपाईँले काहीँ सङ्घर्ष गर्ने बित्तिकै घरको चुलो बल्नुपर्ने अवस्था, वातावरणको विकास गरिसकेको कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले त्यो कुराहरू हामीलाई बताउँदै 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 मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर यो देशको सुन्दर चित्र कोर्नको निमित्त सबै कुरा त्यागेर आउन सक्ने मान्छे तयार गर्नुपर्ने गोपाल गुरुङले हामीलाई बताउनुहुन्थ्यो। 2-3 दिन अगाडि सायद तपाईँहरूले पनि देख्नु भएको छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विवाह गरेको एक हप्ता पछाडि श्रीमान विदेश जाँदै गरेको, श्रीमती नेपाल बस्दै गरेको त्यो श्रीमान र श्रीमती त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदा गरेर पठाउन नसकिराखेको एउटा कारुणिक दृश्य सायद तपाईँहरूले हेर्नुभएको छ होला। यो दृश्य तपाईँ हामी यहाँबाट भाग्यौँ भने यो दृश्य तपाईँ र मैले होइन, तपाईँ र मभन्दा पछि आउने तपाईँको र मेरो नाति पुस्ताले पनि यही परिदृश्य बेहोर्नु पर्ने अवस्था छ मुलुकमा। यस कारणले गर्दाखेरि अब विकल्पको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई हामीले चुनाव गर्न सकेनौँ भनेदेखि यो परिदृश्यको अन्त्य हेर्नुहोस् मुलुकमा कहिले पनि हुँदैन। अघि पूर्वका साथीहरूले जोड्दै हुनुहुन्थ्यो कि नेपालमा अहिले दुईवटा राजनैतिक शक्ति स्पष्ट रूपमा देखा परेको छ, एउटा लोकतन्त्रवादी शक्ति, अर्को लोकतन्त्र विरोधी शक्ति। महामानव डाक्टर गोपाल गुरुङजीले भन्नुहुन्थ्यो कि साम्राज्यवादीको अधीनमा रहेको मुलुकको मूलवासीको भाग्य र भविष्य भनेको मुठीभरका शासकको मुठीमा हुन्छ। यस कारणले गर्दाखेरि यो देश नेपाललाई लागेको वास्तविक रोग पत्ता लगाउनको निमित्त डाक्टर गोपाल गुरुङज्यूलाई 36 वर्षको समय लागेको थियो। यो चान्चुने समय होइन, हामी 36 वर्ष होइन, हामी 36 मिनटमा प्रतिफल खोज्ने भएको कारणले गर्दाखेरि हामीले अधिकार पाउन नसकेको हो। अघि उद्घोषकज्यूले जोड्दै हुनुहुन्थ्यो, आज रानी पौवा आउने बजार आउने बाटो किन यो हविगतमा बसिराख्नु परेको छ? यो समस्या समाधानको निमित्त अब के गर्ने भन्दा हामीलाई के भनिदिन्छन्? गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल, भोटेहरूले पढ्नु पर्यो नि, पढेको अनि हुन्छ विकास भनेर लगाइदिन्छ। थाल्छौँ हामी मरी मेटेर पढ्न पनि। कोही डक्टर पढ्छौँ, कोही इन्जिनियर पढ्छौँ, कोही पाइलट पढ्छौँ, विविध विषयहरूमा हाम्रो मान्छेले अध्ययन गर्न थाल्छन्। के डक्टर पास गरेर देश विकास हुन्छ? के यो मुलुकमा पाइलट पास गरेर देश बनिन्छ? बनिँदैन। मैले सधैँभरि भन्ने गरेको छु, हेर्नुहोस्, यस सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ, political power is the master's key of all locks भनेर भन्नुभएको छ। राजनैतिक शक्ति भनेको सबै बन्द ढोकाको ताला खोल्ने मूल साँचो चाहिँ राजनैतिक शक्ति हो भनेर भन्नुभएको छ। आज मुलुकमा हाम्रो मान्छेले नपढेको कारणले अधिकार पाएनन् भनेर लगाइदिएको छ, अनि हामी घुँडा घसेर पढ्न थालेका छौँ। नेपालको सबै क्षेत्र हेर्नुहोस् त, निजामती कर्मचारी र राजनीतिभन्दा बाहेक अरू सबै क्षेत्रमा मङ्गोल समुदायको मान्छेहरू अगाडि छ हेर्नुहोस्। किनकि अरू क्षेत्रमा षड्यन्त्र गर्न मिल्दैन, षड्यन्त्र गर्न सकिँदैन। कलाकारिता क्षेत्रमा हेर्नुहोस् हाम्रै मान्छे छ, खेलकुद क्षेत्रमा हेर्नुहोस् हाम्रै मान्छे छ, राजनीतिमा हाम्रो मान्छे छैन, निजामती कर्मचारीमा हाम्रो मान्छे छैन। यो कसको कारणले भयो त भन्दा यो देश नेपाल एक समयबाट एक समयसम्म एकल तानाशाही निरङ्कुश व्यवस्थाले मुलुकलाई गाँजेको थियो। त्यस कारणले हाम्रो मान्छेले अधिकार पाएन। हेर्नुहोस्, कुरा अघि आइसकेको छ, नेपाल केले गाँज्यो भन्दा 104 वर्षसम्म तानाशाही राणातन्त्रले गाँज्यो, 240 वर्ष निरङ्कुश राजतन्त्रले गाँज्यो। गोपाल गुरुङले सधैँभरि भन्नुहुन्थ्यो, यो राजाको हातबाट सत्ता खसेपछि मात्र बल्ल देशको नेपाली जनताको, नेपाली नागरिकको हातमा आइपुग्छ। यस कारणले गर्दाखेरि राजा फ्याँकिन जरुरी छ भन्ने कुरा गोपाल गुरुङले गर्नुहुन्थ्यो। तर देशमा अवस्था कस्तो रहेछ भन्दा 104 वर्ष राणाको हातबाट 2007 सालमा सत्ता खस्ने बित्तिकै त्यो सत्ता थाप्ने मान्छे चाहिँ त्यहाँनिर को थियो भन्दा उसकै सम्धि खलक शाहहरूले सत्ता थापे। हाम्रो मान्छे चिल्लै भयो हेर्नुहोस्, अधिकारको निम्मा केही पनि पाएन हाम्रो मान्छेले। त्यसपछि लडाइँ सुरु भयो। अब यो मुलुकमा महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशको वास्तविक रोग पत्ता लगाएर 36 वर्ष भनेको यो सामान्य समय होइन। हेर्नुहोस्, अहिले हामीले कार्यक्रम स्थलको अगाडिपट्टि स्टेजमा राखेको महामानव सिद्धार्थ बुद्धले पनि असली दर्शन प्रतिपादन गरेर समाजलाई सद्भावयुक्त समाजमा डोर्याउनको निमित्त महामानव सिद्धार्थ बुद्ध अथवा भगवान बुद्धले पनि 29 वर्षको उमेरमा दरबारबाट लखेटिसके पछाडि त्यसको 6 वर्षपछि 35 वर्षको उमेरमा महामानव सिद्धार्थ बुद्धले बाटो पहिल्याएर यो समाजलाई समानताको दिशातिर डोर्याउने ऐतिहासिक फैसला गरेर 36 वर्षको उमेरबाट यो समाजलाई, यो संसारलाई समानता, स्वतन्त्रता र भातृत्वको सूत्र सिकाएर हिँड्नुभएको अवस्था थियो। भने यतापट्टि फर्केर हेरौँ अब हामी मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू पनि सन् 1935 सालमा जन्मिनु भएको गोपाल गुरुङ 1971 साल भनेको 36 वर्षको उमेरमा यो देश नेपाललाई लागेको रोग भनेको चाहिँ कुन रोग रहेछ भन्दाखेरि नेपाललाई लागेको रोग भनेको चाहिँ वर्ण विभेदको रोग रहेछ भनेर निर्णय चाहिँ गोपाल गुरुङले सन् 1971 साल अथवा 36 वर्षको उमेरमा गोपाल गुरुङले यसलाई कन्फर्म गर्नुभएको थियो। यो वर्ण विभेद भनेको देखिने कुरा होइन। हेर्नुहोस्, हामीलाई लाग्छ सबै कुरा ठिक छ जस्तो लाग्छ। तपाईँलाई म उदाहरणको रूपमा राख्न चाहन्छु। देशमा विद्युत प्राधिकरणबाट लोड सेडिङ नगरिकन बत्ती बाल्ने गरेर व्यवस्थापकीय क्षमताको हिसाबले त्यो कुशल व्यवस्थापकीय क्षमता प्रदर्शन गर्ने एकजना व्यक्ति हुनुहुन्छ, कुलमान घिसिङ भन्ने व्यक्ति। त्यो कुलमान घिसिङ भन्ने व्यक्तिको फोटो लिएर तपाईँ गाउँ गाउँ गएर एकचोटि तपाईँ आफै अभ्यास गरेर हेर्नुहोस्। तपाईँ गुरुङको घरमा जानुहोस्, तपाईँ तामाङको घरमा जानुहोस्, तपाईँ मगरको घरमा जानुहोस्, तपाईँ राई लिम्बूको घरमा जानुहोस्, तपाईँ नेवारको घरमा जानुहोस्, तपाईँ कामी तपाईँ सार्कीको घरमा जानुहोस् र देखाएर भन्नुहोस् यो मान्छे चिन्नुहुन्छ भन्यो भने ती सबैले के भन्छन् भने यो लोड सेडिङ मुक्त गराउने कुलमान घिसिङ हो भनेर भन्छ। त्यही फोटो लिएर दाहाल ओली भट्टराईको घरमा गएर फोटो देखाउनुहोस् र भन्नुहोस् यो मान्छे चिन्नुहुन्छ भने उसले के भन्छ, विद्युत प्राधिकरणको कार्यकारी निर्देशक लोड सेडिङ मुक्त गराउने व्यक्ति कुलमान घिसिङ भन्दैन। उसले त्यहाँ के भन्छ भन्दा ए मतवालीको छोरा रहेछ भन्छ। हेर्नुहोस्, हो, वर्ण विभेद भनेको चाहिँ के हो, बाहुनवाद भनेको चाहिँ के हो, हिन्दूवाद भनेको के हो। अर्को एकजना छ नेपालको लमजुङ जिल्लामा जन्मिएर अहिले संसारको धनीहरूको 10 जनाको नामभित्र उसको नाम नै पर्छ, शेष घले भन्ने एकजना व्यक्ति हुनुहुन्छ। त्यो शेष घलेको फोटो लिएर तपाईँ विश्वमा गएर शेष घलेको फोटो देखाएर यो मान्छे चिन्नुहुन्छ भनेर सोध्नु भने के भन्छ? चिन्छौँ त, संसारको 10 जना धनी मध्येको एकजना धनी नेपालमा जन्मेर आएको शेष घले भनेर भन्छ। अनि त्यही शेष घलेको फोटो फेरि त्यही दाहाल भट्टराई ओलीको घरमा, कणेलको घरमा, आचार्यको घरमा लिएर गएर फेरि त्यो शेष घलेको फोटो देखाउनुहोस् त, यसलाई चिन्नुहुन्छ भने के भन्छ? फेरि उसले पनि ए मतवाली त रहेछ नि भनेर नै भन्छ। कि नेपालको वातावरण कस्तो बनाइसकेको छ भन्दा मानसिक रूपमा 20% मान्छेहरू सर्वश्रेष्ठ, 80% मान्छेहरू गए गुज्रेका भन्ने वातावरण बनाएको छ। यो कसको कारणले बन्यो भन्दा यो तानाशाही राजतन्त्रात्मक मुलुक रहेको कारणले गर्दा त्यो अवस्था बन्यो। अहिले देश डाक्टर गोपाल गुरुङज्यूको राजनैतिक लडाइँको कारणले गर्दाखेरि उहाँले सन् 1979 सालमा उहाँको आफ्नै सम्पादन र प्रकाशनमा निस्किने न्युलाइट साप्ताहिक पत्रिका मार्फत जोडतोडले आवाज उठाएर भन्नुभयो, जति बेला मुलुकमा कालो पञ्चायत चलिराखेको थियो त्यति बेला गोपाल गुरुङले बहुदल किन, वर्तमान व्यवस्था भनेको न कुखुराको चाल न हाँसको चाल भन्ने शीर्षकमा गोपाल गुरुङले सम्पादकीय लेखेर यसको विषयमा विरोध जनाउनु परेको थियो। त्यही 79 सालमा नै डाक्टर गोपाल गुरुङज्यूले नेपालको मङ्गोल वंशजको मूलवासी मङ्गोलहरू फुट्ने होइन, अब जुट्नुपर्छ भन्ने कुराहरू उहाँले वकालत गर्न थाल्नुभयो र उहाँको 36 वर्षको अध्ययनले प्रमाणित गरेको जुन समस्या थियो त्यो समाधानको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यही न्यू लाइट साप्ताहिक पत्रिकामा सम्पादकीय मार्फत प्रकाशित गर्नुभएको देशको यथार्थ कुराहरूलाई समष्टिगत रूप दिएर एउटा पुस्तक लेख्नुभयो, नेपाली राजनीतिमा अदेखा सच्चाइ नामक एउटा पुस्तक लेख्नुभयो गोपाल गुरुङले। अहिले हामी हेर्नुहोस् त, कति निर्धक्कले भाषण गरिराखेका छौँ, कति निर्धक्कले नाचिराखेका छौँ। अघि हाम्रो आमाहरूले डम्फुको तालमा उहाँहरू छमछम नाचिराख्नु भएको थियो, गीत गाइराख्नु भएको थियो। के 46 सालभन्दा पहिला बजाउन पाइन्थ्यो यो डम्फु? पाइन्थ्यो यसरी नाच्न? 62-63 को लोकतान्त्रिक आन्दोलनले मुलुक लोकतन्त्रमा जाने घोषणा गर्नुभन्दा पहिला यसरी भाषण गर्न पाइन्थ्यो? पाइँदैन थियो। मुलुकमा निर्दलीय पञ्चायती व्यवस्था थियो, बोल्ने अधिकारमाथि कुण्ठित गरेर राखिएको थियो। यसैको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले ऐतिहासिक राजनैतिक लडाईँ सुरुवात गर्नुभएको थियो। यो लडाईँ लड्दै गर्ने क्रममा उहाँले लेख्नुभएको नेपाली राजनीतिमा अदेखा सच्चाइ नामक एउटा पुस्तक छ। सन् 1985 उहाँले त्यो पुस्तक निकाल्नुभयो, लेख्नुभयो, प्रकाशनमा ल्याउनुभयो। त्यो किताब आइसके पछाडि भाषण गरेर देशको शासक र सरकारहरूको विरोधमा होइन, यो नेपालमा वर्ण विभेद छ, बहुसंख्यक मानिसहरूलाई मानिसको दर्जामा राखिएको छैन, अल्पसंख्यक मान्छेहरूले उच्च निचको व्यवस्था मुलुकमा सुरुवात गरेको छ, यस कारणले गर्दाखेरि यो अन्त्य हुनुपर्छ भन्ने कुरालाई समेटेर गोपाल गुरुङले लेख्नुभएको अदेखा सच्चाइ नामक किताब पनि भेटेको होइन। त्यो किताबको फोटोकपी पेपर भेटेकै आधारमा पञ्चायत प्रशासन र राजा वीरेन्द्रले गोपाल गुरुङलाई सन् 1988 साल अगस्त 30 तारिकको दिनमा गोपाल गुरुङलाई पक्रिएर 3 वर्षको निमित्त भद्रगोल जेल चलान गर्ने काम गरेको थियो। डाक्टर गोपाल गुरुङले भद्रगोल जेलमा रहँदा नै सन् 1989 जनवरी 1 तारिकको दिनमा पञ्चायती व्यवस्था र राजतन्त्रलाई चुनौती दिँदै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको माग मुद्दा राखेर भद्रगोल जेलबाट चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गरेर तपाईँ हाम्रो माझमा ल्याउनु भएको छ। आज हामीलाई लागिराखेको छ यो लोकतन्त्र यत्तिकै सजिलो आयो जस्तो लाग्छ। यो लोकतन्त्र एउटा कोठाभित्र बसेर गफ हाँक्ने गफास्टहरूको गफले लोकतन्त्र आएको होइन। हेर्नुहोस् मुलुकमा यसको निमित्त धेरैवटा फ्रन्टहरूसँग डाक्टर गोपाल गुरुङज्यूले कूटनैतिक तवरबाट राजनैतिक लडाईँ लड्नु परेको अवस्था थियो। देशमा अहिले लोकतन्त्र आयो, अहिले हेर्नुहोस् त सबै क्षेत्रमा हाम्रो मान्छे अगाडि बढिराखेको छ। अहिलेको नेपालको चर्चित फिल्मको एकजना नायक दयाहाङ राई चिन्नुहुन्छ तपाईँहरू? चिन्नुहुन्छ दयाहाङ राई भन्ने मान्छे? लोकतन्त्र आउनुभन्दा पहिला एउटा बाहुन हिरोको पछाडि साइड हिरो भएर नाच्दै थियो दयाहाङ राई, देख्नु भएको थियो? लोकतन्त्र आयो, दयाहाङ राई हिरो भयो, त्यति बेलाको हिरो गुन्डामा पनि काम नलाग्ने भयो। यो कसको कारणले भन्दा यो लोकतन्त्रको कारणले। हेर्नुहोस्, यो यत्तिकै फलेको होइन, यत्तिकै फुलेको होइन। मैले यस कारणले गर्दाखेरि तपाईँलाई अघि जोड्दै थिएँ, यो हामी जसरी नाचिराखेका छौँ, जसरी गाइराखेका छौँ, यस्तो अवस्था थिएन मुलुकमा। हिजो शाही परिवारको सदस्यमाथि मात्रै सत्ता केन्द्रित गरेको थियो देशमा शासकहरूले। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले यो ऐतिहासिक राजनीतिक लडाईँ लडेर हामी नेपालको बहुसंख्यक मूलवासी मङ्गोल जनताहरूलाई आफ्नै मुलुकमा राजनैतिक चेतनशील बनाएर यो ठाउँसम्म ल्याउनको निमित्त बडो सङ्घर्ष गरेर गोपाल गुरुङज्यू चाहिँ यहाँसम्म आइपुग्नु भएको अवस्था छ। यही कारणले गर्दा आज देशको हरेक क्षेत्रहरूमा हेर्नुहोस्, मैले अघि तपाईँहरूलाई बताइहालेँ, अब यी शासकहरू खेदिन कहाँबाट मात्रै बाँकी छ भन्दा राजनीतिबाट र निजामती कर्मचारीबाट मात्रै खेदिन बाँकी छ। हेर्नुहोस्, यो दुवै ठाउँबाट यिनीहरू खेदिनको निमित्त चाहिँ अलिक सङ्घर्ष चाहिँ गर्नै पर्छ। हेर्नुहोस्, केही कुराहरू त्याग गर्नै पर्छ तपाईँ हामीले। नेपालमा सक्दै सकेन, मैले अघि बताइहालेँ तपाईँहरूलाई, कलाकारिता क्षेत्रमा दयाहाङलाई रोक्न सकेन। फुटबलमा अस्ति भर्खरै हाम्रो एउटा चेली महिला फुटबल खेल्न जाने बेलामा कस्तो हिसाबले गोल हान्यो देख्नुभयो तपाईँहरूले? देख्नुभयो कि देख्नु भएन? त्यो नानी लोकतन्त्रको निमित्त लडाइँ लड्दै गर्ने बेलामा जन्मेकै थिएन त्यो नानी। लोकतान्त्रिक आन्दोलन चल्ने बेलामा भर्खर जन्मेको थियो त्यो नानी। यस कारणले गर्दाखेरि लोकतन्त्रमा हुर्किन पाएको कारणले गर्दाखेरि त्यति राम्रो चाहिँ नमुना कार्य गरेर आउन सफल भएर गएको अवस्था छ। छेक्न हरेक ठाउँमा कोसिस भइराखेको छ, न्वारनदेखिको बल लगाइराखेको छ, तर छेक्न चाहिँ सकिराखेको छैन। अहिले अन्ततोगतो दुईवटा ठाउँमा चाहिँ फेरि त्यही हालिमुहाली त्यही रजाइ गरिराखेको छ। यसको निमित्त तपाईँ हामीले अब एक समयसम्म, एउटा समयबाट एउटा समयसम्म हामीले सङ्घर्ष गर्न डराउनु हुँदैन। हेर्नुहोस्, आज मुलुकमा के भइराखेको छ भन्दा यही लोकतन्त्रको कारणले गर्दा, यही गणतन्त्रको कारणले गर्दा हाम्रो मान्छेहरू बोल्न सक्ने, लेख्न सक्ने, आफ्नो विषयमा वकालत गर्न सक्ने, राजनीतिको निमित्त चुनौती दिन सक्ने देखेको कारणले गर्दा देशबाट यो लोकतान्त्रिक व्यवस्थालाई असफल तुल्याउनको निमित्त कैयन प्रहार र षड्यन्त्रहरू भइराखेको छ। हेर्नुहोस् मुलुकमा आज त्यो दृश्यको रूपमा अथवा अदृश्य रूपमा। यसैको निमित्त मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले देशमा लगाउनु भएको नारा हामीले अहिले लगाउँदै लगाउँदै यो मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता, यो तीनवटा कुराको अब हामीले विकल्प नेपालमा होइन संसारमा नै यसको विकल्प छैन। अब यसैलाई मलजल गरेर लिएर जानुपर्छ। तर अवस्था के छ भन्दा लोकतन्त्रले बोल्न दिन्छ, हिडडुल गर्न दिन्छ, राजनैतिक दल खोल्ने अधिकार दिन्छ, राजनीति गर्ने अधिकार पनि दिन्छ। त्यसपछि अहिले भइदिएको के छ भन्दा अल्पसंख्यक शासकहरूको निमित्त यो लोकतन्त्र उनीहरूको निमित्त चाहिँ घाँडो भइराखेको छ, यो धर्मनिरपेक्ष उनीहरूको निमित्त घाँडो भइराखेको छ, यो प्रान्तीयता चाहिँ उनीहरूको निमित्त घाँडो भइराखेको छ। यस कारणले गर्दाखेरि तपाईँ हामीले यो समयमा उभिएर अब के बुझ्नुपर्छ भन्दा अघि पूर्वका साथीले बताउँदै हुनुहुन्थ्यो, हिजो तपाईँले र मैले चाहेको मान्छे, तपाईँले र मैले चाहेको व्यक्तिलाई यो देशको राष्ट्र प्रमुख बनाउँछु भन्ने अधिकार तपाईँ र मलाई थिएन। हेर्नुहोस्, शाही परिवारको सदस्य भएर जन्मिनु पर्ने कि राज परिवारको सदस्य भएर जन्मिनु पर्ने, त्यसको मात्रै हकडक चल्ने स्थिति मुलुकमा थियो। हेर्नुहोस्, यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मुलुकमा पहिलो झमकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आइसकेपछि मात्रै नेपालको बृहत मूलवासी मङ्गोलहरूले पनि राजनीति गर्ने, राजनैतिक अभ्यासमा आफूलाई तल्लीन तुल्याउने काम गरेर अगाडि बढ्न सक्छ। त्यसको निमित्त लोकतन्त्रको खाँचो छ भन्ने विषयमा गोपाल गुरुङले एउटा ऐतिहासिक राजनैतिक लडाइँको सुरुवात गर्दै 62-63 सालको समयमा महामानव डाक्टर गोपाल गुरुङज्यूले देशमा एउटा नारा लगाउनु भयो, यो लोकतन्त्रको निमित्त, यो धर्मनिरपेक्षको निमित्त, यो प्रान्तीयताको निमित्त। अघि पूर्वका साथीहरूले जोड्दै हुनुहुन्थ्यो, आज मुलुकमा जस कसरी खान खोजिराखेको छ भने लोकतन्त्र हामीले ल्याएको, गणतन्त्र हामीले ल्याएको, प्रान्तीयता हामीले ल्याएको, धर्मनिरपेक्ष हामीले ल्याएको पनि भनिराखेका छन्, अनि दौरा सुरुवाल लाएर मन्दिर पनि गइराखेका छन्। यो मिलेन, किनकि यो उनीहरूको मगजको मुद्दा होइन। हेर्नुहोस्, मुलुकमा डाक्टर गोपाल गुरुङज्यूले 2061 सालमा अहिले तपाईँ हामीले चिन्ने गरेको माओवादी, जसको कुनै सिद्धान्त थिएन, विचार थिएन, हामी नेपालको मूलवासी मङ्गोलहरूलाई राजनैतिक मुद्दा, राजनैतिक नारा दिएर परस्परमा रावण र रावणको भाइ विभीषणलाई लडाए जस्तै लडाएर मारेर सिद्धाउने एउटा खेल मात्रै थियो। हेर्नुहोस्, त्यसले अन्तिममा आफू पनि सुरक्षित नहुने देखिसके पछाडि 2061 सालमा मात्रै उसले चाहिँ लोकतन्त्र गणतन्त्रको दिशा अँगालेको थियो। हेर्नुहोस्, डाक्टर गोपाल गुरुङज्यूले 2062 सालमा त्यही विषयमा एउटा कुरा लेखिदिनु भएको थियो। लेखेर के भन्नुभयो भन्दा, माओवादीले मैले दशकौं वर्ष पहिलाबाट बोल्दै आएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतामा जाने जुन निर्णय गर्यो त्यो सही समयमा, ठिक समयमा, ठिक दिशामा निर्णय गर्यो। र गोपाल गुरुङले त्यति बेला फेरि अर्को पनि भन्नुभएको थियो। के भन्नुभएको थियो भन्दा, माओवादीको अध्यक्ष प्रचण्ड एउटा कुरामा चाहिँ मभन्दा बढी जान्ने भयो। त्यो केमा त भन्दा, प्रान्तीय सङ्घीयतामा जाँदा जातीय पहिचानको आधारमा सङ्घीयता दिन्छु भन्यो। एक दिन यही मुद्दाले माओवादी सकिनेछ, किनकि प्रचण्ड मभन्दा बढी जान्ने भयो भनेर गोपाल गुरुङले 62 सालमा भन्नुभएको। 64मा त राम्रै भएको थियो, देशभरिबाट झन्डै झन्डै 200 चान्चुन सिटमा विजय पनि हासिल गरेको थियो। माओवादीलाई अन्तिममा गएर त्यही जातीय पहिचानसहितको सङ्घीयता घाँटीमा झुन्डिन पुग्यो। अन्तिममा गएर 64 सालतिर त बडो नारा दिएर भन्थ्यो उसले, यो एमाले भन्ने पार्टी चाहिँ न भाले न पोथी, कि काङ्ग्रेसतिर जाओस् कि हामीतिर आओस् भन्थ्यो। अहिले उसको हालत त्यस्तो भएको छ देशमा, भएको छ कि छैन भन्नुहोस् त? यता पनि ठिक्क उता पनि ठिक्क। जसको राजनैतिक दूरदर्शिता हुँदैन त्यसले कहिले पनि काम गर्न सक्दैन। माओवादीको हालत त्यस्तो भयो। कङ्ग्रेसको कुरा गरौँ फेरि, अघि पूर्वका साथीहरूले जोड्दै हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेस भनेको नेपालको बृहत्तर नागरिकहरूलाई धोका दिनेमा एक नम्बरको पार्टी चाहिँ नेपाली कङ्ग्रेस हो। त्यो किन हो भन्दा मैले काङ्ग्रेसलाई गाली गराएँ होइन, हेर्नुहोस्, काङ्ग्रेसको नीति र व्यवहारलाई गाली पनि गराएन भनेको मात्रै, उसको संस्कार भनेको मैले। नेपाली कङ्ग्रेसको सभापति गिरिजा प्रसाद कोइरालाले 2063 साल वैशाख 11 गते के गर्यो थाहा छ? देशभरि डाक्टर गोपाल गुरुङज्यूले एउटा पर्चा मार्फत भन्नुभएको छ गोपाल गुरुङले कि नेपालमा अब हामीले लड्नुपर्ने लडाइँ र नेपालको अवस्थाको विषयमा लेखेर उहाँले के भन्नुभएको छ भन्दा, प्राणको बाजी लगाएर राजतन्त्रको जरो उखेलेर फ्याँक्नको निमित्त निस्केको नेपालीको आन्दोलनले नै ज्ञानेन्द्रको सत्ता ढाल्न सक्थ्यो। तर 63 साल वैशाख 11 गते 7वटा दलको प्रतिनिधित्व गर्दै गिरिजा प्रसाद कोइरालाले के गर्यो त भन्दा, निरङ्कुश राजतन्त्रको चाहिँ अन्त्य गर्ने, संवैधानिक राजतन्त्र राख्ने भनेर सम्झौता चाहिँ 63 साल वैशाख 11 गते नेपाली कङ्ग्रेसको तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाले त्यो सम्झौता गरेको दिन हो। यस कारणले गर्दा ती बृहत नेपाली नागरिक जसले मुलुकमा लोकतन्त्रको निमित्त प्राणको आहुति दिनको निमित्त मैदानमा निस्केका थिए, ती सबै योद्धाहरूलाई एकै चिहान बनाउने काम चाहिँ गिरिजा प्रसाद कोइरालाले गरेको छ भनेर गोपाल गुरुङले त्यति बेला बताउनुहुन्थ्यो। सँगसँगै डाक्टर गोपाल गुरुङले यो नेपाली कङ्ग्रेस भनेको र नेकपा एमाले भनेको चाहिँ फरक राजनीतिक दल होइन, यो भनेको चाहिँ राजाको दुई पाटे प्रतीक मात्रै हो भनेको, यो चाहिँ एउटा राजाको दाहिने हात एउटा राजाको देब्रे हात मात्रै हो भनेर गोपाल गुरुङले त्यति बेला बताउनु भएको थियो। आज हेर्नुहोस् त देशमा हो रहेछ कि होइन? 104 वर्षीय जहानिया राणा शासन ढालियो, 240 वर्षको तानाशाही निरङ्कुश राजतन्त्र ढल्यो, 104 वर्ष राणाले सिद्धाए, 240 वर्ष शाहले सिद्धाए।
लोकतन्त्र गणतन्त्र आइसकेपछि 64 सालदेखि यता आज 2081 साल भनेको यो करिब करिब 17 वर्षदेखिबाट कसले सिद्धाउँदैछन् त भन्दा उसैको खुन बगेको उसकै दाजुभाइले देश सिद्धाउँदैछ। हेर्नुहोस् अहिले, किनकि देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता त आयो, तर शासक जो अहिले मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता व्यवस्था सहितको मुलुकको शासक जो छन् नि, उनीहरूको शरीरमा 450 वर्षदेखि बग्दै आएको त्यो दासताको रगत अहिले पनि उनीहरूको शरीरमा दौडी नै रहेको छ। हेर्नुहोस्, यस कारणले गर्दा डाक्टर गोपाल गुरुङजीले त्यति बेला नै भन्नुहुन्थ्यो, यो विचार र यो सोचबाट यी शासकहरू नतङ्ग्रिएसम्म देश बन्दैन भनेर भन्नुभएको थियो। सँगसँगै डाक्टर गोपाल गुरुङजीले राजा ज्ञानेन्द्रको जरो उखेलिएर जनताको छोरा राष्ट्रपति बनेर नयाँ इतिहासको आरम्भ गर्नुपर्छ र मुलुकमा अब नयाँ विचारसहित नयाँ नेतृत्वको खाँचो छ, जो देशको राष्ट्रपति बन्न सकियोस्, जो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता पक्षधर भएर बलियोसँग उभिन सकोस्, त्यस्तो मान्छेको उत्पत्ति नभएसम्म, त्यो मान्छेहरूको जागरण नआएसम्म देशले परिवर्तन पाउँदैन भन्ने कुरा गोपाल गुरुङले बताउनुहुन्थ्यो। आजको यो परिदृश्यले अब के देखाउँदैछ भन्दा लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता पक्षधर भएर बलियो रूपमा तिग्रा नकमाइकन उभिन सक्ने मान्छे चाहिँ केवल कसले बनाउँदैछ भन्दा यो मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै बनाउँदैछ। हेर्नुहोस्, नत्र त हामीसँग कुरो केही पनि छैन। चुनावमा हामीलाई हराइहाले, हराए कि हराएन? हराए, हारेको होइन, हेर्नुहोस्, हराएका। किनभने एउटा उदाहरण, 79 वैशाखको स्थानीय तहको निर्वाचनमा कोशी प्रदेशको एउटा जिल्लाको एउटा गाउँपालिकाको एउटा वडामा भोट गन्दै गर्ने बेलामा हाम्रो एमएनओको उम्मेदवारको वडा अध्यक्षको भोट अरू दलको भन्दा 22 भोटले हाम्रो उम्मेदवारले लिड गरिराखेको थियो। गर्दा गर्दै बत्ती झ्याप्प गयो, बत्ती आयो भन्न थालियो, 22 भोटले लिड गरेको एमएनओ एकैचोटि 12 घटेर 10 भोटले मात्रै लिड गर्यो। दोस्रोचोटि फेरि बत्ती गयो, दोस्रोचोटि बत्ती गएर बत्ती आएर गन्दा हाम्रो 10 भोटले नेतृत्व गरेको एमएनओको उम्मेदवार 5 भोटले पछाडि पर्यो। फेरि बत्ती गयो, बत्ती आएर भोट गन्दा के भयो, 11 भोटले एमालेको उम्मेदवार चुनाव जितायो। यस कारणले चुनाव त हराइहाले। हामी स्थानीय तहदेखि प्रदेश हुँदै प्रतिनिधि हामी चुनाव जितेका छैनौँ, तर पनि फेरि हामीमाथि किन आइलागिरहेका छौँ? यताबाट नि हामीलाई खान खोजेको छ, उताबाट नि हामीलाई खान खोजेको छ। तर कसरी खान खोजेको छ भन्दा हिजो चाहिँ एमएनओलाई एउटा एउटा शक्ति बनाएर पठाउँथे, अहिले चाहिँ सबै शक्ति लागि मिली गरेको छ। त्यो किन गरेको छ भन्दा अब चाहिँ एमएनओ शक्तिशाली हुँदै आइराखेको छ। लडाइँ हामीसँग हो र? लडाइँ त उता गर्नुपर्ने हो नि त, संसदमा छन्, प्रतिनिधित्व गरेका छन्, उता नलडेर हामीसँग लड्न आइराखेका छन्। त्यो किन आइराखेका छन् त भन्दा यो देश नेपालमा रहेका मङ्गोल नेसनल अर्गनाइजेसन भन्दा बाहेकका सबै राजनैतिक दलहरूले जनतालाई चेतनशील बनाएर चुनाव कहिले पनि लड्दैन। उसले जनतालाई भेडा बनाएर मात्रै चुनाव लड्छ। यो त देखियो। हेर्नुहोस्, अघि उद्घोषकज्यूले भन्दै हुनुहुन्थ्यो, मैले पनि एक ठाउँमा बहुत धेरै हेरेको सामाजिक सञ्जालमा, अहिले बर्खा लागेर पनि होला, सामाजिक सञ्जालमा एउटा भिडियो बेसरी भाइरल छ। त्यो भिडियोमा के भनिएको छ भन्दा मासु भात खाइयो, बाटो यस्तो पाइयो। यो रानी पहलवान बाटो त्यस्तै छ, हेर्नु, गतिलो छ बाटो। राजधानी काठमाडौँबाट यहाँसम्म आइपुग्नको लागि कति किलोमिटरको बाटो छ र? देशका शासकहरूले विकास कता लाँदैछन् भन्दा विकासमा पनि उही वर्णभेदी सोच राखेर अनुहार मिल्ने ठाउँतिर मात्र लगिरहेका छौँ। त्यस कारणले हेर्नुहोस् है, अब पनि तपाईँ हामीले ऐतिहासिक फैसला गरेनौँ भने बर्बाद हुन्छ। अघि तपाईँहरू नारा लाउँदै हुनुहुन्थ्यो, नारामा के भन्दै हुनुहुन्थ्यो? हनुमान बन्न छाडिदे भन्दै हुनुहुन्थ्यो। त्यो कसलाई भन्नुभएको भन्दा कति एमाले माओवादी कङ्ग्रेसमा अहिलेको नयाँ पुरानो राजनीतिक दलमा लागिराख्ने साथीहरूलाई मुटुमै झ्वासै पर्यो होला, अरे यसले त हामीलाई नै गाली गर्यो भनेर आयो। कुरा बुझ्नुपर्छ। हेर्नुहोस्, हामीले हनुमान बन्न छाडिदे भनेर नारा चाहिँ किन लगाएको भन्दा पहिला तपाईँले के बुझ्नुपर्छ यसको निमित्त हनुमान को हो भनेर बुझ्नुपर्छ, हनुमानको चरित्र र व्यवहार के हो भनेर बुझ्नुपर्छ। हनुमानको चरित्र र व्यवहार चाहिँ के हो भन्दा हिन्दू आर्यहरूले भगवान भनेर मान्ने रामले हनुमानलाई एकचोटि के जिम्मेवारी दिए भन्दा रामको दुश्मन चाहिँ रावणको लङ्का थियो हेर्नुहोस्। अनि रामले हनुमानलाई के लगायो भन्दा तँ चाहिँ तेरो पुच्छारको टुप्पोमा आगोको मुस्लो बालेर रावणको लङ्का जलाएर सकाइदे भनेर जिम्मा दिएको थियो नि, होइन? हनुमानले सोच्यो? सोचेन। हनुमानले आफ्नो पुच्छारको टुप्पामा आगोको राँको सल्काएर रावणको लङ्का जलाउँदै जलाउँदै हिँड्यो। हनुमानलाई के थाहा थिएन भन्दा यो मेरो पुच्छारको टुप्पोमा लगाएको आगोको मुस्लोले रावणको लङ्का जल्छ, त्यो सकेपछि मलाई पनि जलाउँछ, खरानी बनाउँछ भन्ने कुरा हनुमानले बुझेन। हेर्नुहोस्, यसैले गर्दा हामीले हनुमान बन्न छाडिदे भनेको चाहिँ तपाईँ एमाले माओवादी कङ्ग्रेस लगायत विभिन्न अहिलेको नयाँ पुरानो राजनैतिक दललाई संरक्षण गरेर जति दिनसम्म बस्नुहुन्छ तपाईँको घर त्यति दिनसम्म भत्किन्छ। हेर्नुहोस्, यसैले मैले भन्ने गरेको छु, तपाईँ एमाले माओवादी कङ्ग्रेस अहिले खोलेका नयाँ नयाँ नाराका राजनीतिक दल, यता सांसद छन्, मन्त्री छन्, वडामा छ, पालिकामा छ, नगरपालिका जितेको छ, यतै लाग्नुपर्छ भनेर त्यही घर बनाउन थाल्नुभयो भने के हुन्छ भने एकचोटि कल्पना गर्नुहोस् त, अर्काको बिल्डिङ घरमा सुत्दा जति मजा आउँछ त्योभन्दा बेसी मजा पानी चुइने नै भए पनि आफ्नो छाप्रोमा सुत्नुको मजा आउँछ। अब तपाईँ हामीले अर्काको घरमा इँटा थप्ने काम गर्नु हुँदैन। हेर्नुहोस्, आज मङ्गोल नेसनल अर्गनाइजेसन जग पनि हाल्न सकेको रहेन रहेछ, बेला भएको छैन भनेर घरमा लाग्दै गरेको भेलबाडी एमाले माओवादी कङ्ग्रेसको घरलाई छेलेर आफ्नो घरतिर भेलबाडी खसाल्नु भयो भने तपाईँको बाजेले जुन समस्याको निमित्त जुझ्नु परेको थियो त्यही समस्या तपाईँ जुझ्दै हुनुहुन्छ, त्यही समस्या तपाईँको नाता नातिनाले जुझ्नु पर्ने हुन्छ। यसैले गर्दा अब तपाईँ हामी हनुमान बन्ने दिन सकिसक्यो। अब भन्नु हुँदैन, यो 21औं शताब्दीको यदि साँच्चीकै मानव भएर जन्मिएको हो भने एउटा ऐतिहासिक राजनैतिक लडाइँ लड्ने उद्घोष गर्नुपर्ने बेला आएको छ। यसको निमित्त रगत बगाउनु पर्दैन, बन्दुक गोली पनि हान्नु पर्दैन। यसको निमित्त के मात्रै गर्नुपर्छ भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई सहायता दिनुपर्छ, संरक्षण गर्नुपर्छ। हामीले नारा लगाउँथ्यौँ पहिला, लोकतन्त्र घोषणा गर, धर्मनिरपेक्ष लागू गर, प्रान्तीयता स्थापित गर भनेर गोपाल गुरुङ र यो मङ्गोल नेसनल अर्गनाइजेसनले नारा लगाउँदा मान्छेले उदाहरण के दिन्थे भन्दा गोपाल गुरुङ र एमएनओको लोकतन्त्र नेपालमा आउँछ भन्नु र त्यो गोरुले चढाएर लिएर जाने बैलगाडा हुन्छ नि, त्यो बैलगाडा चढेर अमेरिका जान्छु भन्नु उस्तै हो। लोकतन्त्र ल्याउँछु भन्नु र सगरमाथालाई मुड्कीले हानेर ढाल्छु भन्नु उस्तै हो भनेर खिसी टिउरी गर्नेहरू लास पचाएर अहिले देशको प्रधानमन्त्री पूर्व प्रधानमन्त्री भएर बसिराखेका छ।
हामीले कोर्दिएको ठाउँमा आइपुग्नु पर्यो कि परेन? अस्तिसम्म हामीले नारा लगाउँदै थियौँ, नेपालमा क्यालेन्डर लागू गर्दाखेरि अहिले तपाईँ हामीले गर्दै गरेको यो 2081-82 यो सम्बत तपाईँ हाम्रो सम्बत होइन। हेर्नुहोस्, यो भारतमा एउटा हिन्दू राजा थियो विक्रम आदित्य भन्ने नाम गरेको व्यक्ति। त्यो विक्रम आदित्यको जन्मदिनको दिनलाई पारेर सुरुवात गरेको क्यालेन्डर आज विक्रम आदित्य भएको देशमा चलाउँदैन, हामी गर्वले चलाइरहेका छौँ। अनि जल्दैन हाम्रो घर। एमएलओले नारा लगायो, त्यसमा पनि क्यालेन्डर विक्रम आदित्य बाहेक सन् शताब्दी बुद्धिस्ट लुनार अथवा नेपाल सम्बत लागू गर भनेर 6 महिना अगाडिसम्म हामी नारा लाउँदैछौँ। अस्ति भर्खरै मन्त्री परिषदले निर्णय गरेर नेपाल सम्बत लागू गर्नु पर्यो कि परेन भन्नुहोस् त? हो, एमालेको जनताको बहुदलीय जनवाद कता पुग्यो? काङ्ग्रेसको समाजवाद, साम्यवाद, पुँजीवाद कता पुग्यो? आखिर चुनाव हराए पनि ल्याउनु त हाम्रै कुरा पर्दो रहेछ त। लोकतन्त्र हाम्रै कुरा, धर्मनिरपेक्ष हाम्रै कुरा, प्रान्तीय सरकार हाम्रै कुरा, क्यालेन्डर सन् शताब्दी बुद्धिस्ट लुनार अथवा नेपाल सम्बत लागू गर भन्दा मान्छेले खिची टिउरी गरेर हामीलाई के भन्ने थाहा छ? यो मङ्गोलले नेवारहरूले मान्ने नेपाल सम्बत लागू गर भन्दै हिँड्यो, यति नेवारको सम्बत लागू गर भनेर हुन्छ भन्थे यिनीहरू। आज त्यही लागू गर्न कसरी बाध्य भयो हेर्नुहोस् त। यसकारण मङ्गोल नेसनल अर्गनाइजेसन हारेको छैन। हेर्नुहोस्, नेपालमा हामी ऐतिहासिक लडाइँ जित्दै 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 एउटा वातावरण तयार गर्दै गर्दै आइरहेका छौँ। किनकि नेपालको हामी बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूलाई पशुभित्रको पनि गधा बनाएर राखेका थियौँ नि त हामीलाई। पशुभित्रको पनि गधा, गधाको चरित्र कस्तो हुन्छ भन्दा भारी बोक्न दियो भने खुसी हुन्छ, बोक्न दिएन भने रुन्छ। हामीलाई एमाले माओवादी कङ्ग्रेसको नेता आएर धाप मारेर लु है पासा, लु है सम्धि भनेर धाप मारिदिएर झन्डा बोकाएर कुदायो भने मक्ख पर्ने, अनि धाप मार्न आएन झन्डा बोकाउन लगाएन भने दुखी भएर बस्ने हो। यो कुन परिवेशसम्म बस्छ भन्दा जुन दिनसम्म नागरिकको चेतनामा राजनैतिक चेतना आउँदैन त्यो दिनसम्म मुलुक त्यस्तै हुन्छ। यस कारणले गर्दा गोपाल गुरुङले पहिलोचोटि नेपालमा के को निमित्त लड्नु पर्यो भन्दा लोकतन्त्रको निमित्त लड्नु पर्यो। लोकतन्त्र आइसके पछाडि त जान्दै नजान्ने भए नजानिकन पनि बोल्न त सिक्छ नि। अहिले हाम्रो मान्छेहरू बोल्न मात्रै होइन, परिआएको खण्डमा शासकहरूले देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतामाथि खतरा ल्याउन खोजे भने, देशको राष्ट्रियता तलमाथि गर्न खोजे भने कम्मर कसेर राष्ट्र हाँक्नको निमित्त तयार भइसकेको छ आज मङ्गोल सरकार। तपाईँले देख्नुभयो नि अघि स्टेजमा हाम्रो पूर्ववक्ता, तपाईँलाई लाग्यो होला अघि कार्यक्रमको सुरुवातदेखि मङ्गोलको कार्यक्रम भन्छ, दारी जुङ्गा फुलेको एउटा पनि छैन, कपाल फुलेको पनि छैन, कालो सिसा भएको गाडी पनि छैन, अरे के गर्ला यसले भन्ने खालको पनि पर्यो होला। तर देख्नु होला नि तपाईँले, कपाल फुलेको मान्छेलाई घत्रकै बसाइदिने भाषण दिएकै दिएन साथीहरूले अघि। दिए। यो कसले दियो भन्दा त्यो कसैले फिट गरिदिएर भएको होइन। हेर्नु, गाउँमा गएर अलिक कुरा गर्नुपर्छ। त्यही मङ्गोललाई पनि बोल्न सिकाए त माओवादीले त हो नि भन्छ। कसरी भन्यो? हिजोसम्म बोल्न सक्दैन थियो, माओवादी आएर बोल्न सिकेको। अरे प्रचण्डले बोल्ने कुरा फिट गर्दै अब हाम्रो मुखमा होइन। यो बोल्न कसले सिकायो भन्दा देशमा लोकतन्त्र आयो, धर्मनिरपेक्ष आयो, प्रान्तीयता आयो। यो मुद्दालाई अभ्यास गर्ने क्रममा यो हामी आफैले सिकेको हेर्नुहोस्। यसैले गर्दा देशको अब स्पष्ट किताबमा एउटा राजनैतिक लडाइँ भइराखेको छ। अनि हामी फेरि के हेर्दैछौँ, संसदलाई हेरेर विचार बनाउन थाल्नुभयो भने चाहिँ तपाईँ आँखामा पट्टी बाँधेर खोलामा हामफाले जस्तै हुन्छ है। हेर्नुहोस्, संसद हेरेर विचार नबनाउनुहोस्। अहिलेको संसद हललाई हेरेर विचार नबनाउनुहोस्। संसद भवनमा हेर्दाखेरि अहिले के परिरहेको छ त्यहाँ? आम्मामा, सत्ता पक्ष र विपक्ष मार्छ कि क्या हो, सिद्धाउँछ कि क्या हो त्यहाँ? आन्दोलन दिनका दिन चलिरहेको छ, चलिरहेको छ। एउटा माथि गएर बोलिराखेको छ, तलबाट टेबल ठटाएको ठटाइ छ। अनि हामीलाई के लाग्छ भन्दा अरे वाह, जनताको निमित्त लड्ने चाहिँ तल बसेर आन्दोलन गर्नेहरू रहेछ, जनताको विरोधीहरू चाहिँ भाषण गर्ने रहेछ भनेर तपाईँले विचार बनाउनु भयो भने चाहिँ त्यो आँखामा पट्टी बाँधेर खोलामा हामफाले जस्तै हुन्छ। हेर्नुहोस्, अहिलेको संसद भवनभित्र जो घटना भइरहेको छ यो सत्य घटना होइन। हेर्नुहोस्, अन्तिममा के आउँछ थाहा छ? तपाईँले टेलिसिरियल हेर्ने गर्नु भएको छ होला, टेलिफिल्म हेर्ने गर्नु भएको छ होला। उदाहरणको निमित्त उही दयाहाङ राईको फिल्मको उदाहरण लिउँ। दयाहाङ राईले एउटा कबड्डी भन्ने फिल्म खेलेको छ। त्यो दयाहाङ राईले त्यो एउटा केटीलाई यति धेरै प्रेम गर्छ, यति धेरै प्रेम गर्छ, आफ्नो प्रेमिका बनाउन यति धेरै खोज्छ, केटीले मान्दैन। हामी फिल्म हेर्न हलभित्र छिरेका छौँ, हाम्रो मनमा के आइसक्यो? बिचरा यस्तो केटालाई मलाई गराएको मै स्वीकार्थेँ भन्ने उठ्छ। हाम्रो मस्तिष्क त्यस्तो भइसकेको हुन्छ, मरिकाटै स्वीकार्दैन। अन्तिममा गएर के हुन्छ? हिरोको प्रस्ताव हिरोइनले नस्वीकार्दाखेरि कस्तो अलक्षिणी आइमाई रहेछ भनेर त्यसलाई गाली गर्छौँ, दयाहाङ राईप्रति सान्त्वना राख्छौँ। राख्दा राख्दै पर्दामा के आउँछ? दयाहाङ र मिरुनाको खेल सकिएर समाप्त भनेर आउँछ। उठ्नुहुन्छ, खल्तीको 1000 पनि टाक, 2 घन्टा समय पनि टाक। अन्तिममा गएर दयाहाङ राईले मन पराएको पनि होइन, मिरुना राईले के अरे मिरुना मगरले दयाहाङ राईको प्रेम प्रस्ताव नस्वीकारेको पनि होइन। त्यो त के हो भन्दा तपाईँ हामीलाई 2 घन्टासम्म भुलाएर हाम्रो खल्तीमा भएको 1000 पैसा उसको खल्तीमा लाने एउटा स्क्रिप्ट तयार मात्रै गरेको हेर्नुहोस् हो। अहिलेको नेपालको राजनीतिमै ठ्याक्कै त्यस्तै छ। संसदमा जो जुवारी चलिरहेको छ नि अहिले, साँच्चै भ्रष्टाचारीलाई समात्न आँट्यो भन्छौँ हामी, त्यो केही पनि होइन। उनीहरूको लन्च र डिनर सँगै हुन्छ। संसदमा जानुभन्दा पहिला छुट्टै कोठामा बसेर भलाकुसारी गर्छ। अब के गर्ने? जनताले एकवारै सके। 79को निर्वाचनमा हामीले बोलेको प्रतिबद्धता पुरा गरियो भने मूलवासी सम्पन्न हुन्छ, मङ्गोलहरू अधिकार सम्पन्न हुन्छन्। पुरा गरिदिनु भएन। अब पुरा नगरिकन बसौँ भने गोपाल गुरुङले खोलेको एमएनओको कार्यकर्ताले गाउँ गाउँ छिरेर तपाईँले भोट हालेको नेताले के दियो दिएन, अब हामीलाई दिनुहोस् भनेर बिगारिसके। अब के गर्ने भन्दा जनतालाई एमएनओको कुरा सुन्नै नसक्ने बनाइदिने। त्यो के गर्ने त भन्दा संसदमा एउटा फिल्म प्रदर्शन गर्ने भनेर फिल्म प्रदर्शन भइरहेछ। हेर्नुहोस्, यो पैसा नतिरिकन हेर्न पाइने खालको फिल्म हो। हेर्नुहोस्, भावनामा बगाउँदैन यसले। पैसा तिरेर हेर्ने फिल्म भावनात्मक हुन्छ, यो चाहिँ उत्तेजनात्मक हुन्छ। यसले उसले उसलाई ठोक्ने खालको। यस कारणले गर्दाखेरि अब देशका शासकहरूको यो चर्ती कलालाई अन्त्य गर्नुपर्ने दिन आएको छ। म यहाँ तपाईँहरूको बिचमा आएर बोल्दै गर्ने क्रममा चुनावमा हामी भोट माग्न आउँदैछौँ, मलाई भोट दिएर जिताउनुहोस् भन्ने पटक्कै मेरो सोच होइन। तपाईँ आफै तयार हुनुहोस्। अब चुनावमा भोट जितेर जनताको बिचमा गएर भोट जितेर यो गाउँ, यो ठाउँ, यो समाज, यो प्रदेश, यो देश संसारमा चिनाउन सक्ने बनाउनको निमित्त तपाईँ नै तयार हुनुहोस् भनेर भन्नलाई चाहिँ म तपाईँहरूको बिचमा आएँ। मलाई स्वार्थ छैन। चुनाव जिताउन मन्त्री सांसद त्यतातिर लागेको पनि छैन, लागेको पनि होइन। किनकि हाम्रो जो आदर्शवादी व्यक्ति महामानव डाक्टर गोपाल गुरुङजी हुनुहुन्थ्यो, उहाँले हामीलाई कहिले पनि यस्तो संस्कार सिकाउनु भएन।
डाक्टर गोपाल गुरुङज्यूले तिम्रो समयमा होला, तिम्रो पुस्तामा होला या नहोला, आउने एक न एक पुस्तामा सफल हुन्छ। यस कारणले गर्दाखेरि कसैले दिएको प्रलोभनमा नफसिकन मूलवासी मङ्गोलहरूको अनुहारलाई हेरेर यो एउटा ऐतिहासिक, एउटा जीवनलाई ऐतिहासिक रूपमा त्यागेर आउने मूलवासी मङ्गोलहरूको पुस्तौँ पुस्ताको भविष्यलाई हेरेर सङ्घर्ष गर भन्ने कुरा हाम्रो आदर्शवादी व्यक्ति महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई सिकाउनु भएको छ। त्यति मात्रै होइन, सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले पनि आफ्नो जीवनको सारा कुराहरू त्यागेर त्यो जीवन यापन जिएर त्यो दैनिकी तपाईँ हामीलाई देखाएर ऐतिहासिक राजनैतिक लडाइँ लड्नको निमित्त हामीलाई अभिप्रेरित गरेर यो ठाउँसम्म ल्याउनु भएको छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि म तपाईँ तमाम उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि एकचोटि यो मैले जति कुराहरू बोलेको छु यो कुराहरूप्रति विशेष अनुरोध गर्दै हामीले अब महामानव डाक्टर गोपाल गुरुङज्यूको विषयमा यो अहिले मैले जति कुराहरू बोलिराखेको छु यो त डाक्टर गोपाल गुरुङज्यूद्वारा लिखित पुस्तकको एउटा पृष्ठको पनि एउटा अंश मात्रै मैले तपाईँहरूको बिचमा बताइराखेको छु। हेर्नुहोस्, यो सबै कुरा भन्दाखेरि आधी घन्टा 40 मिनट एक घन्टाले यो भन्न पनि सकिन्न, तपाईँहरूले पनि एकैचोटि सुन्न पनि सक्नुहुन्न। यस कारणले गर्दाखेरि तपाईँहरू सबैले अब मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूद्वारा लिखित पुस्तकहरू हामी आफ्नो घरको छोराछोरीहरूलाई पढाउनको निमित्त, उज्जवल र सुनिश्चित भविष्य बनाउनको निमित्त सरकारी स्कुलमा पढाइराखेको छोराछोरीलाई 15-20 हजार मासिक रूपमा खर्च गरेर प्राइभेट स्कुल, बोर्डिङ स्कुलहरूमा लिएर जान्छौँ। किन भन्दा शिक्षित बनाउन भनेर। तर तपाईँले तपाईँको छोराछोरी भावी सन्ततिलाई नर्सरीदेखि पिएचडीसम्म पढाउनुहोस्। महामानव डाक्टर गोपाल गुरुङज्यूको एउटा पुस्तक पढ्न पाएन भने नर्सरीबाट पिएचडी पढुन्जेलसम्म पढेको त्यो शिक्षाले चाहिँ अर्थ राख्दैन। हेर्नुहोस्, नेपालमा त्यो चाहिँ कस्तो हो भने एउटा हतियार हामीले लगेर बनाएर अन्तिममा धार नलगाएको जस्तै हो त्यो। यो नेपाली समाज, नेपाली परिवेश र यो संसारलाई बुझ्ने व्यवहारिक शिक्षाहरू चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूद्वारा लिखित पुस्तकहरूमा मात्रै हामीले त्यो भेट्न पाउँछौँ। हेर्नुहोस्, हामीलाई थाहा थिएन पहिला, हामीलाई के लाग्थ्यो भन्दा देशको सबै स्थिति ठिकठाक छ भन्ने लाग्थ्यो। डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको एउटा पुस्तक छ, नेपाली राजनीतिमा मङ्गोलवाद, माओवाद र बाहुनवाद शीर्षकमा एउटा किताब लेख्नु भएको छ। र त्यो किताबमा उहाँले भन्नुभएको छ, नेपालको 98% सरकारी जागिरमा 20% मान्छेको हालिमुहाली छ, भनेको बाहुन छेत्रीको मात्रै हालिमुहाली छ। जम्मा 2% मात्रै हामी यो देश नेपालको गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल, कामी, दमाई, सार्की, च्यामे, पोडे, गाइने, थारू, दनुवार, सुनुवार, जिरेल, सुरेल, नेवारहरू चाहिँ जम्मा 2% मात्रै छौँ। 98% जागिर उसको हातमा छ। उसको लागि कोरिया पनि यही हो, अस्ट्रेलिया, अमेरिका पनि यही हो, हाम्रो लागि कहीँ पनि छैन। अनि सँगसँगै गोपाल गुरुङले के पनि लेख्नु भएको छ, नेपालको कुल 100% जमिनमध्ये 60% उब्जाउ हुने भूमि 20%को हातमा छ, 30% जङ्गलले ढाकेको छ, 3% माथिको डाँडाकाँडाले ढाकेको छ, मात्रै 7% जमिन 80% मूलवासी मङ्गोलहरूको हातमा छ भनेर गोपाल गुरुङले त्यो पुस्तकमा लेख्नु भएको थियो। यसै सिलसिलामा म यो मङ्गोल नेसनल अर्गनाइजेसनको राजनैतिक यात्रामा सहभागी हुँदै गर्ने क्रममा नेपालको सुदूर पूर्वमा रहेको ताप्लेजुङ जिल्लादेखि लिएर नेपालको सुदूर पश्चिममा रहेको कैलाली कञ्चनपुर जिल्ला समेत गरेर देशमा रहेको 77वटा जिल्लामध्ये करिब करिब 65वटा जिल्ला भ्रमण गरेर हेर्दा अवस्था त्यसै रहेछ। फेरि जहाँ जहाँ खेत छ हाम्रो मान्छे छैन, जहाँ जहाँ डाँडाकाँडा छ पराई मान्छे छैन, जहाँ जहाँ बाटोघाटो राम्रो छ हाम्रो मान्छे छैन, जहाँ जहाँ बाटोघाटो बिग्रिया छ त्यहीँ हाम्रो मान्छे छ। फेरि स्थिति यस्तो छ हेर्नुहोस् त्यसो। अब यो बाटो तपाईँहरूको यही बाटोको उदाहरण लिउँ। यो त्यो समयबाट जति बेलाबाट नुवाकोट रसुवा हुँदै चीन छिर्ने बाटो हो यो। खासमा प्राथमिकतामा परेन बाटो, टोखा छरेको बाटो, योभन्दा कति पछि सुरु गरेको बाटो, पिच भएर कति गाडी कुद्छन्, गल्छीबाट त्रिशुली जाने बाटोबाट कति गाडी कुद्छन्, यो बाटो किन प्राथमिकतामा परेन त भन्दा यो बाटोको छेउछाउ बस्ने मान्छे चाहिँ मसँग नाक र आँखा मिल्ने मान्छेहरू मात्रै छन्। त्यही भएर प्राथमिकतामा परेन। टोखा छरेको बाटो, त्यो पहाडको बाटो, योभन्दा पनि डरलाग्दो छ त्यो बाटो। किन पिच गर्नु पर्यो भन्दा खेतमा मसँग आँखा र नाक नमिल्ने मान्छेको मात्रै खेतबारी छ, त्यहाँ पुऱ्याउनु परेन त्यहाँ हो। यस कारणले गर्दाखेरि अघि पूर्ववक्ता साथीहरूले जोड्दै हुनुहुन्थ्यो, यो लोकतन्त्र भनेको चाहिँ जनताद्वारा जनताको निमित्त जनताले गर्ने शासन हो यो लोकतन्त्र भनेको खासमा। अघि साथीहरूले जोड्दै हुनुहुन्थ्यो, रिपब्लिकन डे हामी आज मनाउँदैछौँ। रिपब्लिकन भनेको रिलेटेड टु पब्लिक, जसको सम्बन्ध समाजसँग हुन्छ त्यो व्यवस्थाको नाम चाहिँ रिपब्लिकन हो। अनि समाजसँग सम्बन्ध भएको व्यवस्थाको ठेकेदारहरू समाजमा किन विकास गर्दैनन् त भन्दा यो लोकतन्त्रको निमित्त लड्ने असली सिपाहीहरू आज यो नीति बनाउने ठाउँमा नपुगेको कारणले गर्दाखेरि यो समस्या देखा परिरहेको हुन्छ। यसैले गर्दाखेरि म तपाईँ तमाम उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई फेरि पनि अन्तिममा अपिल गर्दै, समयको पाबन्दीलाई ख्याल गर्दै भन्दै गयो भने थुप्रै कुराहरू छन्, बाँकी धेरै कुराहरू अर्को बसाइहरूमा पनि हामी आदान प्रदान गर्ने नै छौँ। र आज विशेष गरी मुलुकमा लोकतन्त्र गणतन्त्र घोषणा भएर तपाईँ हामीले स्वतन्त्रपूर्वक बोल्न पाउने एउटा अवसर प्राप्त गरेको दिनमा नै नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता संरक्षणको निमित्त जस्तो सुकै मूल्य पनि चुकाउन नअट्ने योद्धाहरू मङ्गोल नेसनल अर्गनाइजेसनको हो भन्ने कुरा प्रमाणित गर्नको निमित्त यो कार्यक्रम आयोजना भएको थियो। यसलाई तपाईँहरू सबैको भव्य उपस्थितिले यसलाई सफल पार्नको निमित्त उपस्थित भइदिनु भयो। अनि अर्को कुरा, यो असत्यवादी लडाइँलाई प्रकृतिले पनि धोका दिन्छ। हेर्नुहोस्, सत्य लडाइँलाई प्रकृतिले नि के गर्छ, साथ दिँदै दिँदै जान्छ। अघि बिहान काठमाडौँबाट म कार्यक्रममा आउँदै गर्ने बेलामा झन्डै एक हप्ता 10 दिन 15 दिनदेखिबाट बागमती प्रान्तीय सभाका सदस्यज्यूहरू, पदाधिकारी साथीहरू यो कार्यक्रम सम्पन्न पार्नको निमित्त यही पेरिफेरीमा उहाँहरू घर दैलो गरेको गरे हुनुहुन्थ्यो। अनि उहाँहरूले बाटोमा आउने बेलामा के भन्नुभयो भने, सर अस्ति अस्ति त बिहानमा घाम लागे पनि बेलुकामा पानी पऱ्यो नि बिहानमा त घाम लाग्थ्यो, आज त बिहानै बाटो अँध्यारो छ, बेलुका बर्बाद भइन्छ होला भन्दै हुनुहुन्थ्यो। बाटोमा आउने बेलामा हाम्रो एकजना सरले कुरा गर्दै हुनुहुन्थ्यो, सर आज त बेलुका त 100% पानी पर्छ पर्छ भन्नुभएको थियो, तर के भयो, बादल फाटेर मौसम उग्रियो। यो कसको निमित्त त भन्दा सत्यताको लडाइँ लड्ने मङ्गोल नेसनल अर्गनाइजेसनको निमित्त प्रकृति पनि अब हाम्रो पक्षमा आउँदैछ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि तपाईँ तमाम उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू पनि कार्यक्रम सकेर सकुशल आफ्नो घरमा पुग्नुपर्ने छ। यस कारणले गर्दाखेरि म मेरो मन्तव्यलाई अगाडि नबढाइकन अन्तिममा फेरि पनि एकपटक राष्ट्र अन्तर्राष्ट्रमा बस्नुहुने तमाम नेपाली नागरिक आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो 17औं लोकतन्त्र गणतन्त्र दिवसको शुभकामना व्यक्त गर्दै हामीलाई यही व्यवस्थाले यही मुलुकमा मालिक बनाउन सक्छ, यसको निमित्त तपाईँ हामीले एउटा ऐतिहासिक पाइलो चाल्नुपर्ने मात्रै खाँचो आवश्यक परेको छ। यसको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन हर तहबाट चाहिँ तयार भइसकेको छ। अब तपाईँहरूले अनुमोदन गरेर ल अब तपाईँहरूलाई हामीले विश्वास गर्यौँ, अब तपाईहरुले नीति बनाउने ठाउँमा जानुहोस् भनेर तपाईहरुबाट अनुमोदन हुन मात्रै बाँकी छ। त्यसको निमित्त तपाईहरुले एकचोटि अब ऐतिहासिक निर्णय गर्ने एउटा साहस जुटाउनु पर्ने बेला आएको छ। यसको निमित्त पनि तपाईहरु तयार भइदिनको निमित्त विशेष अनुरोध गर्दै अन्तिममा एकचोटि फेरि पनि म तपाईहरुलाई भन्न चाहन्छु, हाम्रो मान्छे नाचेको, हाम्रो मान्छे गाएको, हाम्रो मान्छे फलेको फुलेको हेर्नु छ भने लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता बचाउनै पर्छ। होइन, हाम्रो मान्छे जिउँदै मरेको मरे गरे पनि फरक पर्दैन भन्यो भने चाहिँ यो व्यवस्थालाई देखेको नदेखे गरे पनि हुन्छ। अब एकचोटि तपाईहरु सबैले भन्नुहोस् त, के हाम्रो मान्छे अझै पनि त्यही हिलाम्मे बाटोमा काफल र स्ट्रबेरी बेचेको मात्रै हेर्न चाहनुहुन्छ कि यो हिलाम्मे बाटोलाई पिच बाटो बनाएर त्यो बाटोमा आफ्नै गाडीमाथि हिँडेको हेर्न चाहनुहुन्छ? यसको निमित्त यदि तपाईहरु यस्तै अवस्था चाहनुहुन्छ भने त मेरो भन्नु केही पनि छैन। होइन, ती बाटोमा दुःख गरिराखेका हाम्रा मान्छेहरू देखेर तपाईलाई मन दुख्छ भने तपाईहरु सबैले के गर्नुपर्छ? अब मंगोल नेसनल अर्गनाइजेसनलाई साथ दिनुपर्ने बेला आएको छ। तपाईहरु सबैले यसको निमित्त चाहिँ तपाईहरु सबैलाई तयार हुनको निमित्त विशेष अनुरोध गर्दै अन्तिममा फेरि पनि एकचोटि तपाईहरु सबैजनालाई यही लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाले हामीलाई यतिको बनाएको छ। यस कारणले गर्दाखेरि यो लोकतन्त्र गणतन्त्र दस्तावेजीकरण भएर निर्णय गरेर स्थापित भएको 2065 जेठ 15, 2008 मे 28 तारिकको दिनलाई ऐतिहासिक दिनको रूपमा स्मरण गर्दै यो व्यवस्थालाई आउने पुस्तौं पुस्ताको हातमा बचाउनको निमित्त तपाईहरु तमाम उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, जो जसले मेरो आवाज सुनिराख्नु भएको छ, तपाईहरु सबैले भरे बेलुका घरमा पुगेर एउटा मात्रै भए पनि मैनबत्ती बालेर दीपावली गर्नको निमित्त म तपाईहरुलाई चाहिँ विशेष अनुरोध गर्न चाहन्छु। यसको लागि तपाईहरु तयार हुनुहुन्छ हैन? भरे दीपावली गर्नुहुन्छ कि गर्नुहुन्न? हो, तपाई हामी सबैले भरे बेलुका घरमा गएर घरमा पुग्ने बेलामा पसल बन्द हुँदैछ भन्ने थाहा भयो भने आज रानी पौवा बजारको सबै मैनबत्ती यहीँ सिद्धाइदिउँ। तपाईहरु पसल पसलमा छिर्नुहोस् अनि के गर्नुहोस् भन्दा एउटा भए पनि मैनबत्ती लिएर जानुहोस्, महामानव डाक्टर गोपाल गुरुङज्यूको एउटा भए पनि पुस्तक लिएर जानुहोस्। त्यो पुस्तकको छेउमा एउटा मात्रै मैनबत्ती जलाएर भए पनि तपाईहरुले के गर्नुहोस्, तपाईहरुले भरे बेलुका दीपावली गर्नुहोस् भन्ने कुरा राख्दै अन्तिममा म तपाईहरुको बीचबाट अब तीनवटा नारा लगाएर म तपाईहरुबाट बिदा लिन चाहन्छु। म तपाईहरुलाई भन्नेछु, लोकतन्त्र हाम्रो प्राण हो भन्नेछु, धर्मनिरपेक्ष हाम्रो मुटु हो भन्नेछु, प्रान्तीयता हाम्रो अङ्ग हो भन्नेछु। यो नारामा मलाई एकचोटि साथ दिनको निमित्त अनुरोध गर्दै यही नाराहरूसहित म तपाईहरुको बीचबाट आजको निमित्त ओझेल पर्न चाहन्छु। लोकतन्त्र हाम्रो प्राण हो, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो, प्रान्तीयता हाम्रो अङ्ग हो। मंगोल नेसनल अर्गनाइजेसन जिन्दाबाद, मंगोल नेसनल अर्गनाइजेसन जिन्दाबाद। महामानव डाक्टर गोपाल गुरुङ अमर रहन्, महामानव डाक्टर गोपाल गुरुङ अमर रहन्। लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद। हस्, धन्यवाद। जय मंगोल।